बालेनको मास्टर प्लान कुलमानसँग भिड्न राजु पाण्डेलाई मैदानमा उतारे। काठमाडौं-३मा यसअघि कहिले काङ्ग्रेस त कहिले एमाले जित्दै आएको थियो, तर यसपटक नयाँ दलको उम्मेद्वारहरूले चुनौती दिएका छन्। त्यसमध्ये पनि बालेन प्रिय पात्र राजु पाण्डे र लोडसेडिङ अन्त्य गर्ने नायक कुलमानको अत्याधिक चर्चा छ। अब प्रश्न उठ्छ, यो भिडन्त संयोग हो कि रणनीति? के यो बालेन शाहको मास्टर प्लान हो? कुलमान घिसिङ निवर्तमान ऊर्जा मन्त्री तथा उज्यालो पार्टीका अध्यक्ष हुन्। उनले चुनावमा सहभागी हुन मन्त्री पदबाट राजीनामा दिएका थिए। 2073 सालमा लोडसेडिङ अन्त्य गरेर राष्ट्रिय नायक बनेका कुलमान सुरुवातमा आफ्नै पार्टीलाई रासोपासँग एकता गराएका थिए, तर त्यो एकता जम्मा 12 दिनमै भङ्ग भयो। रासोपासँग टुटेपछि कुलमान अहिले आफ्नै पार्टी उज्यालो पार्टीबाट काठमाडौं-३मा चुनाव लडिरहेका छन्। यस 12 दिने एकताले उनको छविमा अलि अस्थिरताको सन्देश त दियो, तर अर्कोतिर उनले पार्टीको नियन्त्रण आफ्नै हातमा राखे। अब उनी कुनै पार्टी होइन, आफ्नै कामको बलमा मत मागिरहेका छन्। राजु पाण्डे काठमाडौँ महानगरका निवर्तमान प्रहरी प्रमुख हुन्। उनी रासोपाबाट चुनाव लड्नको लागि महानगर प्रहरी प्रमुखको पदबाट राजीनामा दिएर राजनीतिमा होमिएका हुन्। मेयर बालेन शाह स्वयं राजीनामा दिएर रासोपा प्रवेश गर्दै झापा 5बाट उम्मेद्वार बन्ने भएपछि उनका विश्वासपात्र पाण्डे पनि राजीनामा दिएर निर्वाचनमा उत्रिएका हुन्। यही कारण धेरैले भन्छन्, राजु पाण्डे उम्मेद्वार मात्रै होइनन्, बालेन शाहको कमान्डर पनि हुन्। काठमाडौं-३ परम्परागत रूपमा काङ्ग्रेस र एमालेको गढ रहँदै आएको क्षेत्र हो, तर यसपटक समीकरण बदलिएको छ। एकातिर कुलमान घिसिङ छन्, लोडसेडिङ अन्त्य गर्ने ऐतिहासिक काम, भ्रष्टाचार विरोधी छवि, परिणाम दिने क्षमता र युवामाझ लोकप्रियता बोकेका नेता। अर्कोतिर राजु पाण्डे छन्, बालेनको प्रत्यक्ष समर्थन, रासोपाको ब्रान्ड, नयाँ राजनीतिको नारामा लहर र प्रशासनिक पृष्ठभूमिको छवि बोकेका उम्मेद्वार। यो भिडन्त अब स्थानीय चुनाव होइन, राष्ट्रिय राजनीतिक सन्देश दिने लडाइँ जस्तै बनेको छ। यदि कुलमान रासोपामा बसेको भए उनले जित्ने सम्भावना अझ बलियो हुन्थ्यो, तर अहिले आफ्नै पार्टीबाट उठ्दा उनको जित पूर्ण रूपमा उनको व्यक्तिगत छवि र सङ्गठनको क्षमतामा निर्भर गर्दछ। यथार्थ के हो भने कुलमानसँग लोकप्रियता त छ, तर सङ्गठन कमजोर छ। पैसा, कार्यकर्ता र बुथ व्यवस्थापन राजु पाण्डेको बलियो पक्ष देखिन्छ। त्यसैले अहिलेको अवस्थाअनुसार कुलमानले जित्ने सम्भावना करिब 40-50% को हाराहारी देखिन्छ। काङ्ग्रेस एमालेको भोट कट भयो भने कुलमानलाई फाइदा हुन्छ, तर यदि पुराना दल एक ढिक्का भए भने कुलमान कठिन अवस्थामा पर्न सक्छन्। कुलमान र रासोपा बीच 12 दिने एकता भङ्ग हुनु राजनीतिक रूपमा नकारात्मक सन्देश दिने काम हो। यसले जनतामा यस्तो प्रश्न उठायो, कुलमान स्थिर नेता हुन् कि आवेगमा निर्णय लिने पात्र? तर अर्कोतिर यसले उनलाई रासोपाको आन्तरिक कलहबाट जोगाएर आफ्नै एजेन्डामा अगाडि बढ्ने मौका दियो। अब उनी आफ्नै पहिचानबाट लडिरहेका छन्, जसले उनको हारजित दुवैलाई अझ अर्थपूर्ण बनाएको छ। जेनजी आन्दोलनको बेला जनताको भरोसामा मन्त्री बनेका कुलमानले चुनाव जित्ने आशामा राजीनामा दिनु सही थियो कि थिएन भन्ने बहस पनि तीव्र छ। यदि उनी जिते भने त्यो निर्णय दूरदर्शी साबित हुनेछ, तर यदि हारे भने उनको राजनीतिक करियरमा ठूलो धक्का लाग्न सक्छ र जनताले दिएको भरोसा खेर गएको जस्तो सन्देश जान सक्छ। त्यसैले कुलमानको यो कदम साहसी मात्र होइन, जोखिमपूर्ण पनि छ। अब अन्तिम प्रश्न एउटै छ, उज्यालोको नायक कुलमान घिसिङ कि बालेनको कमान्डर राजु पाण्डे? काठमाडौं-३मा इतिहास फेरिने हो कि पुरानै ट्रेन्ड दोहोरिने हो? कसको जित देख्नुहुन्छ? कमेन्टमा लेख्नु।